पुष औँसीका दिन गाउँका प्रत्येक घरबाट आगो बाल्नका लागि मुढा सङ्कलन गर्ने र राति भुवाखाडामा ठूलो आगो बालेर राँको सल्काउँदै भुवा नाचको सुरुवात गर्ने परम्परा छ। मादल र अन्य परम्परागत बाजाको तालमा खुकुरी, तरवार र ढालसहितको पुरुषहरूले प्रस्तुति गर्ने युद्धकला भुवा नाचको मुख्य आकर्षण हो। यो दृश्य अवलोकन गर्न स्थानीयको उल्लेख्य भिड लाग्ने गर्छ। 7 दिनसम्म चल्ने यस पर्वलाई स्थानीय भाषामा भस्सो पर्व पनि भनिन्छ। पौराणिक मान्यता अनुसार कौरवमाथि पाण्डवले विजय प्राप्त गरेको दिनको सम्झनामा भुवा पर्व मनाउने परम्पराको सुरुवात भएको मानिन्छ। यसकारण भुवा पर्वलाई सत्यको विजय र अन्यायमाथि न्यायको प्रतीकका रूपमा लिने गरिन्छ।
त्रेतायुगमा कौरव र पाण्डवको लडाइँ, यो सत्य असत्यको माथि सत्यको विजयका रूपमा कौरव र पाण्डवहरूले जसरी लामो समय लडाइँ लड्नुभयो, लडाइँ लडिसकेपछि आखिर सत्यको पाण्डवको पक्षमा विजय भइसकेपछि त्यसपछि ढाल तरबार लगायतकाले खुसियाली मनाउने रूपमा यो खेल्दै आइरहेको पर्व हो।
पर्वका क्रममा भुवाको गाथा गाउने, ढाल र तरबारसहित भुवा चाली खेल्ने तथा साँझपख डेउडा खेल्ने चलन रहिआएको छ। रातभर आगो बालेर डेउडा भारी खेल, भस्सो लगायतका परम्परागत खेलकुद सञ्चालन गरिन्छ। औँसीको भोलिपल्ट द्वितीय अर्थात् दुयो मनाइन्छ। यस दिन घर घरमा बटुक, चुकानी लगायतका परम्परागत परिकार पकाइन्छन्। साथै इष्टमित्र र आफन्तबीच टिको पिठाया, टिकाटालो लगाई शुभकामना आदान प्रदान गरिन्छ। पौष शुक्ल पूर्णिमा अगावै विधिपूर्वक भुवा पर्वको समापन गर्ने चलन रहेको छ।
यसले चाहिँ पुरी पकौडा यताउता बनाउने, अब कसैले खसी पनि काटेर खान्छन् होइन। यो चाहिँ राम्रो हो, यो उत्सव विजय उत्सवको रूपमा मानिन्छ।
स्थानीयका अनुसार परम्परागत भुवा पर्व पछिल्ला वर्षहरूमा लोपोन्मुख बन्दै गएको छ। करिब 2 दशक अघि भुवा खेल्दा गाउँका प्रत्येक घरबाट पुरुषहरूको अनिवार्य सहभागिता हुने गरे पनि पछिल्ला वर्षहरूमा युवा पुस्ताको सहभागिता क्रमशः घट्दै गएको उनीहरू बताउँछन्। भुवा पर्वको संरक्षण र प्रवर्धनका लागि बाजुरेली सेवा समाजले धनगढीमा भुवा महोत्सव सञ्चालन गरेको छ। 3 दिनसम्म चल्ने यस महोत्सवमा विभिन्न टिमबीच प्रतिस्पर्धात्मक रूपमा भुवा चाली प्रस्तुत गरिनेछ।
भुवा चाली महोत्सव तथा परम्परागत खेलकुदको हिसाबमा मान्यता दिनको लागि हामी प्रतियोगितात्मक भुवा चाली सञ्चालन गर्दै आइरहेको छु, जसको मेन उद्देश्य भनेको यसलाई पुस्तान्तर।
दशैंपछिको दोस्रो ठूलो चाडका रूपमा लिइने भुवा पर्वमा पुरुषहरूले हातमा तरबार र खुकुरी प्रदर्शन गर्दै वीरताको प्रतीकका रूपमा नाच प्रस्तुत गर्ने परम्परा छ। भुवा पर्वले सुदूरपश्चिमेली समुदायको ऐतिहासिक पहिचान, सामूहिक भावना र सांस्कृतिक गौरवलाई जीवन्त राख्ने काम गरिरहेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।